नमस्कार, हिमशिखर टेलिभिजनको फोकस न्युजमा स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, तपाईँले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट विश्वका विभिन्न स्थानबाट पनि हेर्न सक्नुहुनेछ अनुकूल समयमा। दर्शकवृन्द, नेपाल एउटा यस्तो देश हो जहाँ संसारका विदेशीहरू निर्धक्कसँग बसी आफ्नो बन्द व्यापार र विभिन्न पेसा गर्न सक्छन्। विदेशबाट आएर लुकीछिपी बस्न सजिलो देशमध्येको एक देश नेपालमा संसारका विभिन्न जात र वर्णका मानिसहरू निर्विवाद लुकीछिपी बसी आफ्ना सन्तानहरू पनि यहीँ जन्माएर आफ्नो जनसङ्ख्या बढाएरै बसेका छन्। त्यसरी आएका विदेशीहरूले नेपाली वंशजको नाताले खुद नेपाली नागरिकता पाएकालाई अल्पमतमा पारेर आफ्नो प्रभुत्व जमाउन खोजिरहेको कुरालाई कसैले नकार्न सक्छ? यसरी राज्यमा अनेक प्रकारका वितण्डा अपनाई नेपालको राजनीति, अर्थनीति, समाज र संस्कृतिमा ठुलो खलल पारेर नेपाललाई स्वदेशीमय भन्दा पनि विदेशीमय बनाउन ती मानिसहरू छद्मवेशमा दत्त चित्त भएर लागिरहेका छन् भन्दा फरक नपर्ला। यसमा हाम्रो देशका शासक वर्गहरू पनि विवेक र बुद्धि हराएका प्राणी जस्तो बनेर पटक पटक यो षड्यन्त्रमा सही थप्दै आफ्नो सत्ता टिकाइरहन विभिन्न प्रपञ्चमा संलग्न भइरहेका छन्। मूल नेपालीहरूको टाउकोमा टेकेर बेला बेलामा आफू खुसी समयावधि बढाई यसरी विदेशीहरूलाई मूल नेपाली सरह नागरिकता दिने कानुन ल्याउने प्रयास भएका छन्। त्यसैको उपज हो अहिले चर्चामा रहेको नागरिकता विधेयक, जुन राष्ट्रपतिबाट प्रमाणीकरण नभई फिर्ता भयो। आजको फोकस न्युजमा यही सन्दर्भ। राज्यका तीन अङ्ग यसरी भइरहेका छन् लथालिङ्ग। दर्शकवृन्द, यो देशको हालखबर सुनाउँदा पनि सुन्नेको कनपारै तात्ने अवस्था आइसकेको छ आजकल। मुलुक सञ्चालनका महत्त्वपूर्ण तीन अङ्ग अहिले लथालिङ्ग अवस्थामा छन्। सबै आफ्नो दायित्व र हैसियतबाट च्युत भएपछि देश सञ्चालनमै प्रश्न उठ्नु स्वाभाविकै पनि त हो नि, होइन र? यो देश कुन नीतिमा चलेको छ, कुन थितिमा चलेको छ, कुन व्यवस्था र प्रणालीमा चलेको छ, निकै ताजुक लाग्दो अवस्था छ। सरकार चलाउने कार्यपालिका आफ्नो नीतिमा चलिरहेको छैन, संसद चलाउने व्यवस्थापिका आफ्नो थितिमा चलेको छैन, न्यायपालिकाभित्रको लफडा र बेथिति हरेक नेपालीलाई आँसु आउने खालको छ। राज्यका तीन महत्त्वपूर्ण अङ्ग नै देश चलाउन असफल भएपछि यो देश कसरी चलिरहेको छ, प्रश्न चाहिँ निकै गम्भीर छ। अब त नागरिकले भन्न थालेका छन्, भगवान भरोसामा चलेको देश भनेर। न्यायपालिकाको नेतृत्व गरेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोगको प्रस्ताव विचाराधीन रहेकै बेला संसद अन्त्य भएपछि न्यायालय त झन् अन्यलमै फँसेको छ। राणाले संसद अन्त्यसँगै स्वत निलम्बन फुकुवा भएको सो घोषणा गर्दै सर्वोच्च जान खोजेपछि त झन् सरकारले प्रहरी लगाएर निवासभित्रै थुनिदिएको छ। न्यायाधीशका करोडौं बार्गेनिङका अडियो र महाअभियोग सिफारिस समितिमा राणाले दिएका बयानले न्यायालयमा न्यायसङ्गत केही पनि नहुने रहेछ भनेर स्पष्टै पारिदिएको छ। कार्यकालभरि नै सत्ताको सारथी र प्रतिपक्षको प्रश्नको तारो बनेका सभामुख अग्निप्रसाद सापकोटा विवादै विवादको चङ्गुलबाट संसदको अन्त्य गर्न त सफल भएका छन्, तर संसद अन्त्यपछि पनि सभामुखले कार्यालय चलाइरहेको भन्दै प्रमुख प्रतिपक्षीले प्रश्न उठाउन छोडेको छैन। कार्यपालिका प्रमुखका हरेक निर्णय विवादमा परेका छन्। एमसीसीदेखि नागरिकता विधेयकमा सरकारको जिद्दीपन र गठबन्धनको स्वार्थ मोहले जनविश्वास त झन् गर्लम्मै ढलेको छ। सत्ता केन्द्रित राजनीतिमै सीमित भएको गठबन्धनले जे गरे पनि हुन्छ भन्ने दम्भ पालेपछि एमाले गरेका सबै गलत र आफूले गरेका सबै सही भन्ने स्थापित गर्न लागि परेको छ। झन् निर्वाचन मुखैमा रहेका बेला थोरै थोरै मिले पनि धेरै भइन्छ भन्ने विश्वास पालेको गठबन्धनलाई जनतासँग हार्ने रत्ती पनि डर रहेनछ। संविधान छ, कानुन छ, आधुनिक राज्य व्यवस्था चलाउन चाहिने लोकतान्त्रिक संस्थाका अङ्गहरू पनि छन्, तर सबै अङ्ग भङ्गकै अवस्थामा छन्। यसको अर्थ यी संस्थाहरू दोषी होइनन्, यसका सञ्चालकहरू चाहिँ दोषी हुन्। झन् हुँदाहुँदा संविधान संरक्षकको भूमिकामा रहेको राष्ट्रपति संस्था समेत नागरिकता विधेयकका मामिलामा विवादमा तान्ने प्रयास गरिएको छ। कोही समर्थनमा जुटेका छन् त कोही विरोधमा। अनि राष्ट्रपतिको कदमलाई लिएर सत्ता गठबन्धन चाहिँ गम्भीर संविधान उल्लङ्घन भएको निष्कर्ष निकाल्छ अनि यो व्यवस्थामाथि नै प्रहार गरेको बताइरहेको छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको सङ्घीय संसदको घोर अपमान र अवमूल्यन भएको छ।
राष्ट्रपतिको कदमका विरुद्ध उपराष्ट्रपति टकरावमा उत्रिएका छन्। उनीहरूका बेथिति र भ्रष्टाचारले भित्रभित्रै मक्किएको खम्बा जस्तो कतिबेला दुर्घटनामा पर्छन्, दिन गन्ती नै सुरु भएको जस्तै देखिन्छ।
दर्शक महानुभाव, प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालादेखि नै सुरु भएको यो प्रयास, त्यसपछि 2036-37 को जनमतताका 2047, 2052, 2054, 62, 63मा र 2072मा पनि गरियो। त्यसपछि फेरि हाल आएर 2079 असार 24 गते चुनाव अगाडि ल्याइएको नागरिकता विधेयकले झन्झन विदेशी लगायत विशेष गरेर भारतीयहरूलाई पोस्ने काम गरेको छ भनेर बजारमा ठुलै चर्चा छ। त्यसमाथि यो विधेयक प्रक्रिया नपुर्याई द्रुततर गतिमा संसदीय सुनवाई समितिमा पेश र छलफल नै नगरेर सिधै प्रतिनिधि सभाबाट बहुमतले पारित गरिएको छ। आगामी निर्वाचनमा जसरी पनि जित्ने बाहेक अन्य कुनै दीर्घकालीन उद्देश्य नभएको सत्ता गठबन्धनले आफ्नो एकल 5 दलीय पार्टीहरूको बहुमतको आधारमा नागरिकता विधेयक 2079 पास गर्नु भनेको देशलाई दीर्घकालीन हिसाबले सरासर विदेशीको हातमा सुम्पिने जत्तिकै होइन र यसो भन्नेहरू पनि छन्। आजको फोकस न्युजमा यही सन्दर्भमा हामी केन्द्रित भइरहेका छौँ। अब बाँकी सन्दर्भ।
गठबन्धनले अब के गर्ला? फेरि पनि अदालतकै भर पर्ला? दर्शकवृन्द, अहिले अलिकता कसैलाई फुर्सद भयो भने पनि नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेको विषयले ठाउँ पाइहाल्छ। चिया गफमा होस् या सामान्य ठुटे नेताहरूकै भेटमा पनि यो विषय आइहाल्छ। अझ सामाजिक सञ्जाल त हेरिकन साध्यै पनि छैन। नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि अहिले विभिन्न कोणबाट बहस सुरु भएको छ। कसैले यसलाई राष्ट्रभक्तिपूर्ण कदम भनेका छन् भने सत्ता तथा विधेयकका पक्षधरले आलङ्कारिकको कार्यकारी हुने दुस्साहसका रूपमा हेरेका छन्, जसले सरकार राष्ट्रपति बीचको टसल अझै बढ्ने देखिएको छ। यो अवस्थामा अब के गर्ला त सत्ता गठबन्धन भन्ने जिज्ञासा सबैमा कौतूहलताका रूपमा आइरहेको छ। नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि अहिले तरङ्ग उत्पन्न भएको छ नेपाली राजनीतिमा, जसले राजनीतिकसँगै संवैधानिक सङ्कटको अवस्था समेत सिर्जना गर्ने देखिन्छ। संसदबाट दोस्रो पटक पास भएर आएको विधेयक संविधान त प्रमाणीकरण गर्न बाहेक अन्य विकल्प नहुनेमा त्यसका विरुद्ध गएको भन्ने आरोप गठबन्धनको छ, जसले सरकार र राष्ट्रपति बीच टसल बढ्न सक्ने यस अघिको विश्लेषणलाई सत्य साबित गरिदियो। आफूले फिर्ता पठाएको विधेयक छलफल नै नगरी फिर्ता पठाएपछि राष्ट्रपतिले असन्तुष्टि जनाउँदै आएकी थिइन्। यही कारण विधेयक प्रमाणीकरण गर्न भन्दा विज्ञसँग परामर्श गर्न राष्ट्रपतिले सक्रियता देखाएपछि सत्ता घटकको मनमा चिसो पसेकै थियो। त्यसमा पनि समय घर्किनै लाग्दा समेत भएको आलटालले स्वयं प्रधानमन्त्रीले नै राष्ट्रपतिलाई भेटेर विधेयक पास गर्न आग्रह गरेका थिए। तर राष्ट्रपति एमालेको इसारामा चलेको सरकारको बुझाइ र आफ्नो अपमान गरेको राष्ट्रपतिको इगोको चेपुवामा विधेयक परेको छ। यो सँगै सत्ता घटक दलहरूले संविधान विरोधी क्रियाकलापमा सचेत रहन भन्दै कर्मकाण्डी विज्ञप्ति समेत निकाल्न भ्याए अनि कानुनविदहरूसँग त छलफल नै पनि गरे। बुधबार बालुवाटारमा छलफल गर्दै सबै कानुनविदहरूले राष्ट्रपतिबाट असंवैधानिक कदम चालिएको बताएको सञ्चार मन्त्री समेत रहेका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्।
उनीहरूले गठबन्धनलाई अदालत जान सुझाव दिएको पनि कार्कीले बताए।
राष्ट्रपतिबाट प्रमाणीकरण नभएको कुरा तपाईहरू सबैलाई विदित छँदैछ र यसमा संवैधानिक कानुनी परामर्शका निमित्त कानुनविदहरूलाई बोलाएका थियौँ। उहाँहरूले आफ्नो राय सुझावहरू चाहिँ प्रस्तुत गर्नुभएको छ र समग्रमा सबै कानुनविदहरूको एउटै निष्कर्ष छ कि संविधानत प्रमाणीकरण गर्नुपर्ने विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगरेर राष्ट्रपतिबाट असंवैधानिक कार्य भएको छ। यो कुरालाई सबैले मनन गर्नुपर्छ भन्ने कुरा उहाँहरूको निष्कर्ष। अब होइन, उहाँहरूले कानुनविदहरूले हामीलाई सल्लाह दिनुभएको छ, यसबारेमा छलफल गरेर एउटा बाटोमा हामी जान्छौँ।
अधिवक्ता पदम रोक्का दोस्रो पटक पारित गरेर विधेयक पठाएपछि रोक्ने अधिकार राष्ट्रपतिमा नरहेको बताउँछन्। संवैधानिक व्यवस्थाभन्दा बाहिर राष्ट्रपति जान नमिल्ने भए पनि अहिले राष्ट्रपतिबाटै संवैधानिक व्यवस्था उल्लङ्घन भएको उनको बुझाइ छ।
यो विषय चाहिँ राष्ट्रपतिको संविधानले चाहिँ दिएको जुन अथोरिटी र उहाँको अब्लिगेसन हो, उहाँको अधिकार र उहाँले संविधान बमोजिम चाहिँ निर्वाह गर्न पर्ने जुन कर्तव्य हो, अब त्यो विषयमा चाहिँ राष्ट्रपतिले आफ्नो चाहिँ नि कर्तव्य पुरा गर्नु भएन, संवैधानिक व्यवस्थाको चाहिँ उहाँले उल्लङ्घन गर्नुभयो भन्ने चाहिँ विषय छ। र हाम्रो संविधानको जुन व्यवस्था छ त्यो संविधानको व्यवस्था अनुसार चाहिँ राष्ट्रपतिले पार्लियामेन्टबाट चाहिँ बिल पठाइसकेपछि, पास गरेर बिल पठाइसकेपछि राष्ट्रपतिले चाहिँ एकपटकको हकमा चाहिँ उहाँले पुनर्विचारको लागि चाहिँ पठाउन सक्ने संवैधानिक व्यवस्था छ र पार्लियामेन्टले त्यसमा चाहिँ पुनर्विचार गरेर फेरि प्रमाणीकरणको लागि पठाइसकेपछि राष्ट्रपतिले त्यो बिललाई चाहिँ इन्कार गर्ने अथवा त्यसलाई चाहिँ नि उहाँले पकेटमा राख्ने र त्यसलाई प्रमाणीकरण नगरिकन चाहिँ उहाँले बस्ने त्यस्तो प्रकारको अथोरिटी चाहिँ संविधानले उहाँलाई दिएको छैन।
कानुनविदहरूको सुझाव गठबन्धनमा पुनः छलफल हुने र आवश्यक निष्कर्षमा पुग्ने गठबन्धनले तयारी गरेको बुझिएको छ।
दर्शक महानुभाव, एउटा कुरा चाहिँ भनि नै हालौँ, हो अझै पनि लाखौं लाख नेपालीहरू नागरिकताबाट वञ्चित रहेका छन्। हो, ती वञ्चित भएकालाई नेपाली नागरिकता प्रदान गर्नु नि राष्ट्रको प्रथम कर्तव्य हो र नेपाली नागरिकता पाउनु नेपालीहरूको अधिकार पनि हो। किनकि कुनै पनि वयस्क नेपाली राज्यविहीन भइरहन सक्दैन र हुनु पनि हुँदैन, यो सबैको मान्यता पनि हो। तर त्यसो भन्दैमा नेपालीलाई दिने नाममा भारतीय मूलका मानिसहरूलाई वंशजको नागरिकता प्रदान गर्नु भनेको चाहिँ नेपाली भुइँ मान्छेमाथिको एउटा घात हो। थप प्रसङ्गसहित आउँछौँ, एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ र आज हामी राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण किन भएन त भन्ने विषयकै सेरोफेरोमा केन्द्रित भइरहेका छौँ। दर्शक महानुभाव, नेताहरूको अकर्मण्यता र बेहोसीपनाले बेला बेलामा सत्तामा टिकिरहन भारतीय सरकारप्रति लम्पसार पर्ने क्रम जारी छ। समय सीमालाई बढाउँदै लगेर कहिले 2035 सालसम्मको बसोबास, कहिले 46 सम्मको, कहिले 63 सालसम्म र कहिले 72 सम्म बसोबास गरिआएका भारतीयहरूलाई वंशजकै नाताले नेपाली नागरिकता दिने खेल भइरहेको छ। राजनीतिक मौसम र चुनावको अङ्कगणित मिलाउन आफ्नो अनुकूल अनुसार नागरिकता वितरण गर्दै नेपालमा भारतीय मतदाता बढाएर चुनावमा जित हासिल गर्ने उद्देश्यले कतै यस्तो त भइरहेको छैन। नेपाली नागरिकताको व्यापार गरेर नेपाली नागरिकलाई अल्पमतमा पारेर भारतीयहरूको अतिक्रमण गराउनु भनेको नेपाली प्रतिको घात नभएर के होला अरू र के नै हुन सक्दछ? थप प्रसङ्ग यो रिपोर्टमा हेर्नुहोस्।
कतै समर्थन कतै विरोध, सबैको आ आफ्नै डम्फु।
दर्शकवृन्द, हुन त आफूलाई मन परेन भने अझ सिधा भाषामै भनौँ न, आफूले समर्थन गरेको राजनीतिक दलले भने जस्तो भएन भने लुरु लुरु सडकमा आएर आन्दोलन गर्ने परिपाटी हाम्रा देशका विद्यार्थी सङ्गठनहरूको पुरानै पारा हो नि। अनि अर्कोतिर आफूले भने जस्तै भयो भने त्यसको समर्थनमा नारा जुलुस गर्ने परिपाटी पनि हाम्रो देशका विद्यार्थी सङ्गठनहरूको पुरानै चलन हो। नपत्याए नागरिकता विधेयकपछि उत्पन्न परिस्थितिबारे अहिले सडकमा देखिएका दुई थरी दृश्य हेर्नुहोस् त। अझ उदेक लाग्दो त के छ भने नि, राष्ट्रपति जस्तो देशको अभिभावकमाथि प्रयोग गरिएका यी शब्दहरू मज्जैले सुन्नुहोस् त। नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभएपछि अहिले विभिन्न दलले विभिन्न टिप्पणी गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संवैधानिक दायित्व पूरा नगर्ने राष्ट्रपति पदमा बस्न नमिल्ने बताएका छन्।
यो संविधानमाथिको चुनौती हो, यो अहिलेको चाहिँ संसदीय प्रणालीमाथिको चुनौती हो, जनताको जनादेशमाथिको चुनौती हो। आफ्नै देशको राष्ट्रपतिका विरुद्ध यिनले चाहिँ असंवैधानिक काम गरिन् भनेर हामीले बोल्नुपर्ने बाध्यता खडा भएको छ। उनले चाहिँ संसद विघटन गरेर संविधान कुल्चिने काम गरे है। संविधान कुल्चिने काममा यी केपी ओली, यी विद्या भण्डारी, यी लगायतको एउटा गुट थियो हेर्नुहोस्, त्यो गुटले काम गरिरहेको हो। त्यति बेला यिनीहरूले सबैले सल्लाह गरेर काम गरेका थिए भन्ने कुरो झन्झन पछिका घटनाले पुष्टि हुँदैछ।
यता प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता शेरबहादुर तामाङ राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको उल्लङ्घन नगरेको बताउँछन्। राष्ट्रपतिले कुनै असंवैधानिक कदम नचालेको र संविधानको भावना अनुसार नै अघि बढेको उनको भनाइ छ। उनले राष्ट्रको अभिभावकत्व र संविधानको संरक्षकत्व राष्ट्रपतिले लिएको तर्क गरेका छन्। यसअघि राष्ट्रपतिले दिएको सुझावलाई सत्तारूढ गठबन्धनले गम्भीर रूपमा नलिएको उनको भनाइ छ। तामाङले राष्ट्रपतिलाई अपमानित गर्ने कामप्रति घोर आपत्ति रहेको बताएका छन्।
संविधानको धारा 113 को 4 ले के भन्छ भन्दाखेरि त्यहाँ चाहिँ पुनर्विचार गर्ने कुरा उल्लेखित छ र अनि त्यस पछाडि सोही रूपमा वा संशोधन सहित भन्ने कुरा छ। राष्ट्रपतिले अलिकति पुनर्विचार गर्न भनेर पठाइसके पछाडि अलिकति तलमाथि पनि गर्न नहुने, एउटा शब्द पनि चेन्ज गर्न नहुने, के त्यस्तो आपत आइलाग्यो जस्ताको तस्तै पठाउने कुरा भयो। त्यस कारणले सिर्जित द्वन्द्व र यो धेरै ठुलो द्वन्द्व पनि होइन, यो कुनै असंवैधानिक कदम पनि होइन। राष्ट्रपतिले आफ्नो संविधानको पालक, संरक्षक, संरक्षकत्वको भूमिका खेलिएको हो। त्यसैले राष्ट्रपति जस्तो गरिमा एउटा चाहिँ राष्ट्रपति एकदम चाहिँ विशेषण झुन्ड्याई झुन्ड्याई आलोचना गर्दै वक्तव्य जारी गर्दै एउटा यो मुलुकको गरिमामय संरक्षक अभिभावक त्यहाँ महिला हुनुहुन्छ, त्यस कारणले होच्याएर संरक्षिका भन्दै शब्दहरू प्रयोग गरेर त्यो अपमानित गर्ने काम जुन गरिएको छ, यो प्रति हाम्रो घोर आपत्ति छ।
अनि उता काङ्ग्रेसको नजरमा चाहिँ राष्ट्रपतिले संविधानलाई उल्ट्याएर व्यवस्थालाई उल्ट्याउने प्रयास भएको र यो संविधानमाथिको ठुलै प्रहार भएको बुझाइ छ। काङ्ग्रेस नेता महेन्द्र यादव।
संविधानलाई उल्टाएर व्यवस्थालाई उल्टाउने प्रयास गर्नुभएको छ। यो संविधानमाथिको ठुलो प्रहार हो। उहाँले कसलाई यो संविधान उल्टाएर व्यवस्था उल्टाएर कसलाई खुसी पार्न खोज्नु भएको छ? मलाई लाग्छ अनसिन कुराहरू यहाँ भइरहेको छ। कुन व्यवस्था यहाँ फेरि उहाँले ल्याउन खोज्नु भएको छ? राष्ट्रपतिजीले नेपाली जनताले धेरै ठुलो त्याग, सङ्घर्ष र बलिदानबाट ल्याएका सङ्घीय लोकतान्त्रिक बहुदलीय व्यवस्था कुनै पनि हालतमा उल्टिँदैन।
र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।